यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us. Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक फरक क्षेत्रका व्यक्तित्वसँग फरक विषयमा आधारित रहेर कुराकानी गर्दछौँ। साथै उहाँहरूको व्यक्तिगत अनुभव र जीवन यात्राको बारेमा पनि कुराकानी गर्छौँ। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ गायक तथा कलाकार रामकृष्ण श्रेष्ठ। म कार्यक्रममा उहाँलाई स्वागत गर्छु। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते। हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हामी चाहिँ चिया पिउँदै कुराकानी गर्छौँ। बिहानको समयमा चिया पिउनुहुन्छ है?
हजुर हजुर।
चिया कतिको मनपर्छ? प्राय नेपालीहरूलाई त चिया त एकदमै मनपर्ने विषय कुरा हो होइन? हजुरलाई चाहिँ कतिको मनपर्छ?
चिया खाइन्छ बिहान त, अब अहिले फेरि चिसो छ होइन, त्यस कारणले गर्दाखेरि दिनमा केही न म्याक्सिमम् त खाइँदैन, त्यही 3-4 कप मात्र हो, चिनी थोरै।
हो हजुर, चिनी लिनुहुन्छ नि है? हस्, दिनहरू कसरी बित्दैछ त यहाँको?
दिनहरू त अब यस्तै हो, भर्खरै लगभग एक महिना चान्चुन भयो एउटा गीत निकालेको, अनि त्यसको साथसाथै यो हाम्रो हाकिम सिरियल पनि गरिरहेको छु, अनि त्यसमै हो अहिलेलाई।
हजुर हजुर, अहिले सिरियलमा जस्तो हाकिम सिरियलको कुरा गर्नुभयो, चिया पिउँ पहिला सर।
हजुर हजुर, हस्, thank you.
हाकिम सिरियलमा यहाँले एउटा हाकिमको भूमिका पनि निर्वाह गर्नुभएको छ। खासमा यो कस्तो हो?
यो चाहिँ विशुद्ध अब सामाजिक नै टेलिसिरियल हो होइन। अब जो कोहीले भन्दाखेरि पनि खासमा कस्तो भन्दाखेरिमा यसको अब समसामयिक घटनालाई चाहिँ अलिकति हामीले उठान गरेका छौँ भनौँ न। अरू खासै त्यस्तो नयाँ त्यस्तो त केही छैन, अलिकति भनिन्छ नि समाजमा घटेका, अनि त्यसलेबाट चाहिँ केही न केही एउटा सन्देश दिउँ भन्ने खालको।
हाकिम टेलिश्रृङ्खलाबाट नै, एउटा सिरिजबाट नै यहाँको जुन हाकिमको भूमिका छ यहाँ होइन, हाकिमको भूमिका छ, त्यसबाट थोरै अंश अलिकति केही भनिदिनुहुन्छ त्यसको?
हजुर हजुर। त्यसको म खासमा यो कलाकारिता क्षेत्रमा जस्तो अभिनय क्षेत्रमा चाहिँ म भर्खरै नयाँ हो खासमा होइन। एज अ म्युजिकमा चाहिँ लगभग अब 20 वर्ष भयो। अब यसको अंश भन्नुपर्दाखेरिमा चाहिँ यो अब जे हुन्छ त्यही हुन्छ भन्ने एउटा छ क्या त्यसमा चाहिँ, सायद तपाईँले पनि केही अलिकति हेर्नुभयो होला होइन, त्यो भएर नै एउटा समाजमा एउटा नारीलाई चाहिँ एउटा घरहरूमा हुन्छ नि अलिकति शोषण गरिएको त्यस्तो टाइपकोमा एउटा हाकिमले चाहिँ त्यो पात्रले चाहिँ एउटा सबैलाई चाहिँ उद्धार गर्ने भन्ने टाइपको।
जे होस् महिला नारीको एउटा कथा बोकेको छ हाकिमले होइन?
हजुर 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 हजुर
अहिले जस्तो त्यो कलाकारिता क्षेत्रको पनि कुरा गर्दै गरौँ, गायन क्षेत्रकै अलिकति कुरा गरौँ न।
हजुर।
गायन क्षेत्रको अहिले गायनमा चाहिँ गीत सङ्गीतमा चाहिँ खास केमा व्यस्त हुनुहुन्छ, कसरी के गरिरहनु भएको छ?
म चाहिँ खास अब अलिकति हुन त म पनि आज यो भनौँ न मिडिया क्षेत्रमा आबद्ध होइन, अनि एउटा हजुर हजुर, मैले लगभग 5-6 वर्ष एज अ रेडियोमा पनि बोलेँ होइन।
यहाँ पूर्व सञ्चारकर्मी पनि हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि गायन क्षेत्रमा चाहिँ अब भनौँ न अलिकति लाग्न चाहिँ निरन्तरै लागिरहेको एज अ 20 वर्ष 61 सालदेखि, र अब वर्षमा यसो एक दुईवटा गीत निकाल्ने त्यही हिसाबले लागिरहेको छु अहिले भनौँ न।
जस्तो सञ्चार क्षेत्रमा लाग्नुभएको, सञ्चार क्षेत्रमा लागेपछि चाहिँ म गीत गाउँछु भन्ने त्यो आभास भयो कि पहिल्यै यहाँलाई गीत गाउने एउटा सानैदेखि रहर थियो, इच्छा थियो, के थियो?
होइन, त्यो गीत गाउने चाहिँ म अब सानैदेखि भनौँ सञ्चार क्षेत्रमा चाहिँ बिचमा आएको हो। सञ्चार क्षेत्रमा चाहिँ किनभने मैले पनि अलिकति अब तितो सत्य कुरा भनौँ होइन, अब गीत त निकाल्यो अनि अब अहिले त्यो बेलामा एज अ रेडियो टेलिभिजन भनेको त त्यहाँ गीत बजाउनलाई नै गाह्रो थियो नि त होइन।
हो हो।
एउटा गीत बजाउनु मैले पनि सोच्थेँ कि जस्तो त्यहाँ गीत कसरी बज्छ र कतिखेर चाहिँ बज्छ भन्ने हिसाबले चाहिँ अब पहिला नबुझ्ने बेलामा चाहिँ अलिकति त्यो याद नहुने रहेछ। जब म यो क्षेत्रभित्र छिरेँ, सञ्चार क्षेत्रमा पनि त्यो अब धेरैवटा अब सञ्चार क्षेत्रभित्र पनि थुप्रै गीतहरू आइरहेको हुन्छ नि त। अब अहिले धेरै गीतहरू आइरहेको बेलामा चाहिँ अनि त्यो एटलिस्ट कहिलेकाहीँ यसो सम्झ्यो भने चाहिँ एज अ एसएमएस मात्रै गरिदिँदाखेरि पनि त्यो नोटिस हुँदो रहेछ भन्ने थाहा पाएँ कि मैले चाहिँ।
यहाँले पहिलो रेकर्ड गर्नुभएको गीत कुन हो त?
पहिलो रेकर्ड मेरो 2061 सालमा हाम्रो सपना श्री दिदीसँग गरेको थिएँ, लालुपाते फुल चाहिँ भने हाँसन भने, जसमा मेरो आदरणीय गुरु प्रेमकृष्ण बजगाई सरको शब्द सङ्गीतमा रहेको थियो।
एउटा रहर यहाँलाई गीत गाउने त रहर सानैदेखि थियो भनिहाल्नुभयो।
हजुर,
त्यो गीत रेकर्ड गर्दाको पहिलोचोटि आफ्नो रहर पुरा गर्दाको त्यो क्षण चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यो चाहिँ यस्तो भयो, मैले अब त्यो 61 सालमा रेकर्ड गरेँ होइन, त्यस पछाडि 61 सालतिर यो रेडियो एफएमहरू चाहिँ अलिक कमै थियो नि त। अनि 61 सालमै मैले त्यो रेडियोबाट त्यो गीत रेकर्ड त गरेँ, ओहो अब त्यो भर्खर अब स्टुडियो कस्तो होला के होला कस्तो होला अलिकति उत्सुकता जागेको थियो होइन। अनि त्यो अब कसरी गर्ने होला, फेरि आफूभन्दा अब त्यो सिनियर दिदीहरूसँग सुनिरहेको गीत उहाँसँग गर्नुपर्ने है। अनि मैले ओहो एकदम मलाई त एकदम नर्भस होपलेस त्यस्तो त्यस्तो भइरहेको थियो। तर जुन हाम्रो त्यो रेकर्डिस्ट दाइ हुनुहुन्थ्यो, के भने अडियो नेपालमा गरेको हो होइन, बुद्ध सायमी दाइ, अनि त्यसपछि हाम्रो प्रेम सर पनि त्यहाँ सबै भएको कारणले गर्दाखेरि मलाई खासै त्यस्तो गाह्रो फिल चाहिँ भएन। र त्यो गीत बज्ने क्रममा जुन रेडियोमा अब गीत त रेकर्ड भयो, त्यसपछि अब सुनाउनु पनि त पऱ्यो नि, सबलाई अलिकति सुनाउँदै हिँड्ने। अनि त्यो गीतलाई चाहिँ रेडियोमा फर्स्ट टाइम बज्दाखेरि सबलाई फोन गरेर मेरो गीत बज्दैछ है भनेर चाहिँ गरेको त्यो क्षण चाहिँ एकदम रमाइलो भनौँ।
त्यो गीतले लोकप्रियता चाहिँ कस्तो पायो पहिलो गीत यहाँ?
त्यो गीतले लोकप्रियता चाहिँ यस्तो भयो, अब त्यो गीत चाहिँ सबैले मन पनि पराउनु भयो। जब खै त्यतिखेर म अलिकति इभेन्टहरू पनि गर्थेँ, जस्तो त्यतिखेर अब नयाँ गीत पनि गरेको भएर म एउटा कार्यक्रम गरौँ त भनेर साथीहरूलाई बोलाएर एउटा कार्यक्रम गरेर त्यो चाहिँ एकदम ठुलो 2061 सालमै ठुलो एउटा कार्यक्रम गरेको थिएँ कि। अनि त्यो बेलामा त्यो गीतमा जो त्यहाँ हाम्रो स्थानीय साथीहरूले पनि त्यसमा डान्स गर्नुभएको थियो र धेरैले मन पराउनु भयो। तर त्यसको भिडियो चाहिँ धेरै पछि बन्यो, त्योभन्दा अगाडि अर्कै भिडियो बनाएको थियो 66 सालमा। तर त्यसको भिडियो चाहिँ केही वर्ष मात्रै भयो, यो लकडाउनमा मात्रै गरेको थिएँ त्यसको, सायद यहाँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
जस्तो गीत रेकर्ड गर्दाकै कुरा गर्दा पहिला अहिलेको समयमा त होइन धेरै प्रविधिहरू भित्रिसकेको छ, गीतमा एडिट, भोइसमा पनि एडिट गर्ने धेरै प्रविधिहरू छ।
हजुर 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 छ।
त्यो समय चाहिँ कस्तो थियो, त्यो समय र अहिलेको समयको त्यो गीत रेकर्डिङको आफ्नो भोकल दिने एउटा अवस्थालाई चाहिँ कसरी पाउनु भएको छ यहाँलाई?
त्यो यस्तो छ, त्यो बेलाको र अहिलेकोमा हेर्ने हो भने त धेरै अन्तर भइसक्यो। तर खासै अब त्यो बेलामा पनि नभएको त होइन, तर त्यो र अहिलेकोमा चाहिँ धेरै नै फरक भइसक्यो। अहिले प्रविधि कहाँबाट कहाँ पुगिसक्यो होइन। अब हाम्रो नारायण गोपाल दाईहरूको पालामा, उहाँहरूको पालामा त पुरा एकैचोटि त्यो लाइभ बस्नुपर्ने थियो, अब बाजागाजासहित होइन। अब अहिले त तपाईँ र मेरो मात्रै भोकल छ भने पनि तपाईँ आफ्नो टाइममा आउनुहुन्छ, म आफ्नो टाइममा आउँछु, कसैले कसैलाई नचिन्ने प्रविधि आइसक्यो नि।
हो, जस्तो यहाँले अघि भन्नुभयो नारायण गोपालको, स्वर्गीय नारायण गोपाल ज्यूको गीतहरू हुन्थ्यो कुरा गर्नुभयो, यहाँ चाहिँ कोबाट प्रभावित हुनुहुन्थ्यो, कसको गीत बढी रुचाउनुहुन्थ्यो?
हजुर हजुर हजुर। म उहाँबाट नै हो, उहाँबाट पनि हो। पछिल्लो समय म स्वरूप राज दाईको पनि गाउँथेँ होइन। पहिला त खासमा 2000 अब म चाहिँ एउटा मध्यम वर्गमा पनि जन्मिएको कारणले गर्दा अब केही न केही त गर्नुपर्छ, एउटा नाम राख्नुपर्छ, आफू मरेर गए तापनि केही छोड्नुपर्छ भने जो त्यो उहाँ बित्नुभयो, त्यो बितेको बेलामा उहाँको त्यो हुन्छ नि, जब मलामी जाने बेला थुप्रै थुप्रैजना जानुभएको, ओहो आफूले अब ठुलो अरू काम त गर्न सकिँदैन, अब कमसेकम यो मलाई मेरो अब इच्छाको विषय पनि मलाई मन पनि पर्ने एउटा गायन क्षेत्रमा लाग्यो, यही नै एउटा गर्नु पर्ला भनेर आफू अलिकति सक्षम भएपछि नै यसमा लागेको हुँ कि खासमा चाहिँ।
उहाँको कुनै गीत यदि अहिले याद छ भने गुनगुनाइदिनुहोस् न।
याद त किन नहुनु। अब केही मिठो भात गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ। यस्तो
जस्तो गीत गाइरहँदा कलाकार वा अथवा गायक सङ्गीतकार जोसुकै भए पनि मान्छे बितेर गए पनि त्यो आफ्नो कला चाहिँ अमर नै रहन्छ कि होइन?
हजुर रहिरहने भयो। हजुर हजुर।
यहाँले चाहिँ कसरी लिनुहुन्छ त्यो कुरालाई?
होइन, पक्कै पनि जस्तै अब म रहे तापनि नरहे तापनि अब भोलिका दिनमा ए मेरो बुवा यस्तो हुनुहुन्थ्यो, मेरो बाजे यस्तो हुनुहुन्थ्यो होइन भन्ने एउटा छाप पनि छोड्न सक्ने, आफू भौतिक शरीर नरहे तापनि आफ्नो आवाजहरूलाई चाहिँ धेरैले जे होस् सुन्न सक्नुहुन्छ। अब कतिपय अलि चर्चा परिचर्चामा अलिकति हाइलाइटमा आउनुहोला, कतिपय अब हामी जस्तो अलिकति भनौँ न म 20 वर्ष भयो, अब त्यो एउटा लकले पनि होला होइन, त्यो हिसाबले पनि एउटा म चाहिँ के भन्छु भने आफू नरहे तापनि यो चाहिँ एउटा कृति भन्छु म चाहिँ, त्यही हो।
जस्तो चर्चामा आउने कुरा गरिरहँदा अहिले त अब धेरै प्रतिस्पर्धाहरू छन् त जुनसुकै क्षेत्रमा, विशेष गरी यो कलाकारिता गायन क्षेत्रमा पनि प्रतिस्पर्धा छ।
हजुर हजुर छ हजुर।
अलिकति चर्चामा आउनलाई, लोकप्रियता पाउनको लागि चाहिँ अथवा टिक्नको लागि चाहिँ यो क्षेत्रमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, बढ्नु पर्ला?
होइन, अब यस्तो हो, अब समयमा अब कुन बेला कुनलाई साथ दिन्छ, लकले साथ दिन्छ भन्ने थाहा हुँदैन होइन। अब होला, अब हामीले पनि अलिकति मेहनत नपुगेको होला होइन, अब अलिकति मैले गर्नुपर्ने कार्यहरू नभएर पनि हुन सक्ला, त्यो भएर पनि चर्चामा नआएको पनि हुन सक्ला होइन। त्यो भने म त त्यही नै भन्छु, अब समय लकले साथ दिनुपर्छ जस्तो लाग्छ।
हजुर, चर्चामा त धेरै आउनु पनि हुन्छ होइन, केही दिन चर्चामा आउने, जुन पुरानो अवस्था थियो त्यो छैन अहिले होइन, केही दिन चर्चामा आउने त्यसपछि फेरि गुमनाम हुने जस्तो हुन्छ होइन।
हजुर हजुर। त्यसपछि सेलाइहाल्यो। हजुर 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 हजुर।
जस्तो टिक्नको लागि चाहिँ चर्चामा आउनु त छँदैछ, टिकिरहनको लागि चाहिँ के कुरामा चाहिँ अलिकति ध्यान दिनु पर्ला त?
अब टिक्न चाहिँ यस्तो हो, जस्तो मान्छेहरू अहिले कस्तो हुनुहुन्छ भने, जस्तो तपाईँ एउटा कुनै गीत गाएर एकदम चर्चित हुनुभयो, चर्चित भइसकेपछि तपाईँले त्यो आफूले आफूलाई, मैले आफूलाई आफूलाई पनि मेन्टेन गर्नको लागि चाहिँ सधैँ एउटै किसिमको व्यवहार हुनुपऱ्यो होइन। भोलि त म अहिले यहाँ माथि चढेर आएको छु नि, एकछिनमा त फेरि ओर्लिनुपर्छ नि त। त्यही भएर अहिले माथि चढ्यो भन्दैमा तलको मान्छेलाई चाहिँ बिर्सिनु हुँदैन भन्ने म चाहिँ त्यसो भन्छु। अब यहाँ चाहिँ के छ भने माथि चढिसकेपछि ए तल के छ थाहै छैन, त्यस्तो गरिदिनु कारणले गर्दाखेरि पनि खास नटिक्नुको कारण चाहिँ म त्यही नै भन्छु। विगतलाई चाहिँ बिर्सिनु हुँदैन, म कहाँबाट आएँ, कसरी आएँ र त्यसलाई चाहिँ हामीले भुल्नु हुँदैन भन्छु।
जस्तो अहिले त अब अलिकति गीत सङ्गीतहरूमा प्रतिस्पर्धा बढेको छ त कुरा गरिरहेका छौँ हामीले होइन, अलिकति अश्लीलता पनि भित्रिरहेको छ, यहाँले कसरी लिनुहुन्छ त्यसलाई?
हजुर हजुर। होइन, त्यो त क्षणिक हो, अघि नै भनेदेखि त्यो केही समयलाई होला, उहाँहरूले क्षणिक फाइदा कमाउनु होला, क्षणिक होला, तर त्यो सधैँ टिकाउ हुँदैन नि। त्यो अश्लीलता भित्राउने प्रवृत्ति पनि छ, तर त्यसलाई हामीले त्यो क्षणिक मात्रै हो, त्यो दिगो रहन चाहिँ सक्दैन।
हजुर, यहाँ गायक प्लस कलाकार पनि हुनुहुन्छ।
हजुर।
कलाकारितामा चाहिँ यहाँलाई गाउने रहर त छँदै नै थियो, कलाकार बन्ने पनि रहर थियो सानैदेखि?
होइन, कलाकार बन्ने चाहिँ यस्तो भयो, अब जस्तो म्युजिक भिडियोहरूमा अब खेलिन्छ नि अब लिपसिङका पार्टहरू, अनि त्यसै सुरुमा मैले धेरै पहिला त्यो नेपाल टेलिभिजनबाट प्रसारण हुने के थियो सुनौलो संसार भन्ने, सुनौलो संसार भन्ने एउटा त्यो सिरियलमा चाहिँ त्यो जब कि बेलुका आउँथ्यो होला, त्यसमा मैले छोटो रोल गरेको थिएँ, लगभग छोटो छोटो त्यो, त्यसमा पनि धेरैले नोटिस गरिदिनु भएको थियो कि, अनि ए त्यो यस्तो गर्दा नि हुन्छ नि त, ल गरौँ त भन्ने त्यो हिसाबले मात्रै पनि केही वर्षदेखि चाहिँ यता गरेको खासमा।
यहाँले चलचित्रमा पनि काम गर्नुभएको थियो, त्यसको बारेमा पनि थोरै भनिदिनुहोस् न।
हजुर। त्यो चाहिँ त्यही जुन त्यो सिरियलमा गरेँ, त्यस पछाडि चाहिँ हाम्रो शुभेच्छा थापाजीले बनाउनु भएको, अब उहाँले मेरो म्युजिक भिडियोमा पनि काम गरिसक्नु भएको छ। अनि तपाईँ यसमा पनि अलिअलि इन्ट्रेस्ट हुनुहुँदो रहेछ, के छ तपाईँको टाइम छ यता मिल्छ भने चाहिँ भनेर चाहिँ ल खेलाउनु र मेरो एउटा के भन्छ को हुँ म, को हुँ ममा बनाउँदै हुनुहुन्थ्यो। अनि त्यसमा एउटा नेगेटिभ रोल थियो कि, अब उहाँले खेलाउनु भएको उहाँलाई नै त्यो बलात्कार गर्नुपर्ने सिन थियो कि फेरि त्यस्तो त्यो एकदम नेगेटिभ रोल थियो। अब त्यतिखेर अब म त फर्स्ट फर्स्ट टाइम आएको, अनि उहाँले भन्नुहुन्थ्यो मेरो अब जुन त्यो नेगेटिभ क्यारेक्टर गर्न गाह्रै हुँदो रहेछ कि, अनि होइन एउटा दिदीबहिनी सम्झेर गर्नु भने त्यो क्षण पनि एउटा अविस्मरणीय क्षण छ क्या त्यो। अनि त्यो बेलादेखि नै खास अलिअलि गर्दै आएको।
जस्तो यहाँले यो क्षेत्रमा आउनुभन्दा पहिले देख्नुभएको होइन, त्यसपछि अहिले यो क्षेत्रमा प्रवेश गरेर अहिले त 10 वर्ष बिताइसक्नुभयो, यो भोगेको यो क्षेत्रमा के फरक पाउनुभयो त?
हजुर हजुर, 20 वर्ष भयो। हजुर, त्यो धेरै अन्तर छ। जस्तो त्यो बेलामा अघि नै मैले पनि भने, जस्तो यो मिडियाहरू त एकदमै कम थियो नि त। एउटा गीत बजाउनु पऱ्यो भने टाइम कुर्न पर्ने, रेडियोमा गयो भने नि कुर्न पर्ने, अनि एल्बम गीतहरू गरिसकेपछि कम्पनी धाउनु पर्ने समय थियो त्यो बेलामा। अनि कम्पनीमा गयो भने म तपाईँलाई खबर गर्छु भन्ने, अर्कोमा गए सिडी छोडेको त्यहाँ पनि इन्फर्म गर्छु है तपाईँलाई कल गर्छु भन्थ्यो, कल नआउने थियो। त्यति बेला त्यो हरेक त्यो आफूले व्यक्तिगत पनि निकाल्नलाई गाह्रो थियो। त्यो भएपछि सबै त्यो सिडी बोक्यो अनि त्यो गीत बोक्यो, त्यो कम्पनीमा दियो, कहीँबाट रेस्पोन्स नआउँदाखेरि त कहिलेकाहीँ त फ्रस्ट्रेसनै पनि हुने कि। अनि अब त्यो बेलाको त्यस्तो जमाना थियो। अब अहिले हेर्नुहोस्, अहिले त तपाईँ गीत एउटा निकाल्नुहोस् टक्क, अहिले सोसियल मिडियाहरू धेरै भएको कारणले गर्दाखेरि पनि सजिलो छ नि त। अहिले त टिकटक छ, इन्स्टाग्राम छ, फेसबुकले हरेकले चाहिँ त्यो प्रमोसन गर्न को लागि चाहिँ खासै गाह्रो छैन, धेरै अन्तर छ पहिलाको र अहिलेमा त।
जस्तो के भनिन्छ भने जुनसुकै क्षेत्र, विशेष गरी अझ यही क्षेत्रमा चाहिँ यहाँ त उपत्यकावासी नै हुनुहुन्छ होइन, उपत्यकाकै हुनुहुन्छ।
हजुर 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 हजुर।
उपत्यका बाहिरबाट आउनेहरूलाई चाहिँ अलि यहाँ जम्नको लागि, भिज्नको लागि अथवा टिक्नको लागि गाह्रो हुन्छ, उपत्यकाको मान्छेहरूलाई चाहिँ गाह्रो हुँदैन भनिन्छ होइन। यहाँलाई के लाग्छ, के सही हो यो?
होइन, त्यो अब त्यसमा म चाहिँ कसरी दिन्छु, उपत्यका र उपत्यका बाहिरमा खासै अब होला त्यो होइन, आर्थिक रूपमा त्यो आफ्नो ठाउँमा होला होइन, तर जति पनि गरिरहनु भएको छन् उपत्यका बाहिरबाट आउनु भएकोले चाहिँ अलि बढी मेहनत गरिरहनु भएको छ होइन।
जस्तो यहाँ आर्थिक रूपमा अलिकति गर्नको लागि।
मेहनत त हामी पनि गर्ने नै हो, तर पनि खासै म चाहिँ खासै त्यस्तो अन्तर त देख्दिनँ। तर यो म्युजिक क्षेत्रमा चाहिँ धेरै मैले पनि एज अ तपाईँले जस्तै मैले पनि धेरैजनासँग टक गरेको कारणले गर्दाखेरि धेरैको कुराहरू सुन्दाखेरिमा चाहिँ उहाँहरू भन्नुहुन्छ म यसरी यो सङ्घर्ष यसरी यो काम गरेर चाहिँ यहाँसम्म आइपुग्यो भन्दा अब हुन पनि हो। फेरि अब बाहिरबाट आउने बेलामा गाह्रो छ नि त। अब यहाँ सबै काठमाडौँमा सबै चारै 75 77 जिल्लाबाट चाहिँ यही काठमाडौँमै थुप्रिएको हुन्छ, अनि काम पनि यहीँ गर्नुपर्ने हुन्छ। त्यो गाह्रो त गाह्रै हो, बाहिरबाट आउँदा अलिक थोरै गाह्रै छ भन्छु म चाहिँ।
अब आउने नयाँ जेनेरेसन, नयाँ युवाहरूलाई चाहिँ, यही क्षेत्रमा आउन चाहने युवाहरूलाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ?
हजुर
कसरी आउने, कसरी गर्ने र कसरी टिक्ने?
होइन, अब मेहनत हो, आफ्नो आफ्नो कर्म त गर्नै पर्ने हुन्छ होइन। तर पहिलाको अनुपातमा अहिले धेरै सजिलो भएको छ। यो गीत सङ्गीत अब टेक्नोलोजीले गर्दाखेरि विभिन्न माध्यमहरू आइरहेको छ। जब त्यतिखेर हामीले एउटा त्यो अडियो चक्का बनाएर हामीले बेच्थ्यौँ त्यो हामीले रिलवाला, त्यस पछाडि सिडी आयो, अनि त्यसपछि सिडी भिसिडी आयो होइन। र अहिले त्यो गर्दै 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 गर्दाखेरि आज एउटा सानो एउटा चिप्स मेमोरी कार्डमा थुप्रै गीतहरू अट्ने क्षमता आइसकेको छ नि। त्यो भएको कारणले गर्दाखेरि पनि अहिले टेक्नोलोजी सँगसँगै हरेक कुरो डेभलप भइसकेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ आत्मसात र त्यसलाई चाहिँ हामीले गेन गर्ने हो भने चाहिँ टिक्नलाई खासै गाह्रो चाहिँ छैन जस्तो लाग्छ। अहिले धेरै सहज, अहिले म्युजिक पनि धेरै राम्रो, पहिलाको भन्दा धेरै राम्रो भएर आइरहेछ होइन। त्यही भएर अहिले अलिकति मेहनत गरेर आउनुहोस् भन्नुहुन्छ म चाहिँ।
हामीसँग कार्यक्रममा समय पनि धेरै छैन।
हजुर
जस्तो यहाँलाई अघि गीत त गाउन लगाएँ, यहाँको आफ्नै गीत चाहिँ गाउन लगाएको छैन, एउटा आफ्नै गीत गाइदिनुहोस् न आफ्नै रोजाइमा।
हजुर। अब अहिले भर्खरै अब गीत निकालेको त्यो अघि मैले भनिहालेँ, सिठी बजाउँदै होइन, जसमा यसमा म लगायत सिमरन परियार अनि सन्तोषी कार्कीले चाहिँ यसमा चाहिँ स्वर दिनुभएको छ। जसमा शब्द चाहिँ हाम्रो विष्णु भण्डारी र सङ्गीत सरोज पोखरेलको छ होइन।
सिठी बजाउँदै सिठी बजाउँदै मस्की मस्की कता हो तिमी लजाउँदै, झुम्का कानैमा हो झुम्का कानैमा, के के लेखिदियो मनको पानैमा, शून्य शून्य पनि एक भइदियो जब तिम्रो मेरो भेट भइदियो, शून्य शून्य पनि एक भइदियो जब तिम्रो मेरो भेट भइदियो। यस्तो टाइपको छ।
हस्, एकदमै मिठो, धन्यवाद यहाँलाई गीत गाइदिनु भएकोमा। र अन्तिममा सोध्न चाहे, जीवनमा खुसी हुनको लागि चाहिँ के गर्नुपर्ने रहेछ र खुसी चाहिँ केलाई भनिन्छ?
हजुर, खुसी यस्तो रातपछि दिन आउँछ भने जस्तै मान्छेले खुसीलाई मात्रै हेर्ने पनि होइन। ए म एकदमै दुःखी भएको, ओहो दुःख एकदमै दुःख भने दुःख पर्दाखेरि नआत्तिनु र सुख पायो भन्दै पनि नमात्तिनु, होइन? म चाहिँ त्यो भन्छु। र दुःख त आइरहन्छ, सुख पनि आइरहन्छ, त्यो भएन भने त जीवनै होइन नि, होइन र? म चाहिँ त्यही भन्छु।
सफलता चाहिँ केलाई भन्ने?
सफलता केलाई भनिन्छ भन्दाखेरि अब सफल आफ्नो कृतिहरू, आफूले गरेका कामहरू चाहिँ आफूलाई राम्रो भने ए अरूले चाहिँ ल राम्रो भएछ है भन्ने हिसाबले त्यो गऱ्यो भने चाहिँ त्यो चाहिँ सफल मान्नुपर्छ। अरू कुनै पनि काम गर्दाखेरि हामीले कसैलाई रुवाउन सक्यौँ, कसैलाई त्यो हँसाउन सक्यौँ भने त्यसलाई चाहिँ सफल मानिन्छु म चाहिँ।
हजुर, कार्यक्रमको समय सकिन लागिसकेको छ। कार्यक्रममा आइदिनु भयो, समय मिलाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरा केही कुराहरू राख्ने अवसर दिनुभयो। यहाँ लगायत यो टिभी टुडे सम्पूर्ण परिवारलाई पनि धेरै धेरै धन्यवाद। जो एमसिआरमा अब हाम्रो आवाजलाई होइन, हाम्रो भिडियोलाई चाहिँ संसारमा पुर्याउने उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै तपाईँलाई पनि केही कुरा सोध्ने भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त।
हस्, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो गायक तथा कलाकार रामकृष्ण श्रेष्ठ। हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। नमस्कार।